ल साथीहरू, सबैलाई हाम्रो च्यानलमा स्वागत छ। भाइको र मेरो क्याब चाहिँ सेम सेम छ है। टक्क लाएर अहिले यहाँको कति बज्यो भाइ? टाइम हेर, टाइम पनि थाहा छैन हेर, घडी लाउनु बिर्सेँ मैले। कति बज्यो?
अब त ट्याक्कै घन्टा 12:52 भयो नि।
12:52 भयो। हामी चाहिँ हल्का सुतेर नुहाइ धुवाइ गरेर है, सन्डे हो आज, आज केही पनि खाएन, बिहान ब्रेकफास्ट खाएर चाहिँ यतिकै बसिरहेको। अब हामी चाहिँ यसो बाहिरतिर मार्केटतिर गएर आज हल्का यसो केही खानुपर्ने हुन्छ। आज चाहिँ भाइले चिकन खान्छु भनेको छ होइन, ग्रिल चिकन। अनि के के हुन्छ हेरौँ गएर।
KFC chicken.
KFC chicken हो, केएफसी त होइन, डुप्लिकेट केएफसी भन्नु पऱ्यो।
केएफसी। अँ।
अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। अब चाहिँ हामी जान लागेका छौँ। हामी चाहिँ अहिले हाम्रो अकोमोडेसनमा छौँ, हाम्रो रुममा। हाम्रो रुम यही हो, रुम नम्बर 212। भाइ चाहिँ पुरा अब ह्यान्डसम भएर हिँड जाँदैछ। भाइ के हो तिमी यार?
हजुर।
आमा।
ह्यान्डसम त के गर्ने अब, खुइलेको ज्याकेट, खुइलेको उसहरू।
अनि यो चाहिँ हाम्रो क्याम्प हो। बाहिर धेरै घाम लागिरहेछ, लास्टै घाम लागिरहेछ साथीहरू, गर्मी छ, त्यही हो। हामी चाहिँ आज बिहान खाना नबनाएको अनि यसै बाहिरतिर गएर खाउँ भनेर आँटेको, त्यही हो। दिउँसोको टाइम छ, गर्मी छ, हिँड्न सकिँदैन। यस्तो छ साथीहरू, हेर्नुहोस् त यहाँको माहौल गाह्रो छ यार। भाइ धन्न हल्का हल्का फुल्का
त्यसो सुसु गर्छु त।
कति सुसु गर्छौ यार भाइ, जति सुसु मात्रै गर्छु भन्छ यार।
उतातिर।
हँ, कहाँ जान्छ सुसु गर्न? यहाँभित्र सुसु गर्ने ठाउँ छ? ल भाइ यहाँ सुसु गर्न जानु लाग्यो अब। भाइ कता हो सुसु गर्ने? ल भाइ सुसु गर्छ अरे, अब त्यही हो, सुसु गरेर जानुपर्ने हुन्छ। म त बिहानै गरिसकेँ सुसु यार।
यहाँ अर्कै देखियो यार, यो चस्मा अर्कै यार।
लास्ट हँ पोलराइज चस्मा हो नि तिम्रो होइन?
मान्छेको त्यो टाउको कपालै कस्तो देखियो यार।
ल साथीहरू, ओहो भाइ चस्मा त लाउनै पर्ने रहेछ।
चस्मा त लगाउनै पर्यो नि त।
पोलराइज चस्मा साथीहरू, पोलराइज। यो लगाएपछि चाहिँ मजाले शीतल लाग्छ क्या, आँखालाई चाहिँ शान्त दिन्छ साथीहरू है।
अँ, शीतल हो।
ल अहिले चाहिँ हामी यसो बाहिरतिर निक्लेको अवस्था। अब यस्तो चाहिँ
ए गाडी चाहिँ अगाडि रहेछ हाम्रो हो त यो गाडी।
गाडी होइन, हामी
बस।
हाम्रो के भन्छ, कस्तो खोकी लाग्यो यार। हाम्रो बस स्टेसन यही हो, यहाँ आएर बसमा चाहिँ कहीँ जानु पऱ्यो भने चाहिँ यही यहाँ आएर बस्नुपर्ने हुन्छ। यता चाहिँ मेट्रो कार्डमा पैसा हाल्ने हो है, टक्क लाएर है, कति पैसा छ के पैसा यहाँ चेक गर्नु मिल्छ है भाइ, होइन भाइ?
अँ, मिल्छ मिल्छ।
अब भाइले पैसा यहाँ चेक गर्छ टक्क लाएर। आऊ भाइ जाउँ, जाउँ छिटो जाउँ, गर्मी भइसक्यो। म टोपी लाउनु पर्छ यहाँ है, टोपी मैले जोइन गरेको छु कि ज्याकेटमा, पहिला पहिला निकालेर राखेको थिएँ टोपी, अहिले चाहिँ यसो टक्कै कालो हुन्छ नि त होइन साथीहरू। यता के भएछ गाडी भाइ, के हो गाडीमा त मान्छेहरू टन्नै छ त यार। अब जान्छौँ टक्क लगाएर दाजुभाइ, भाइ रुममै ल्याएर खानु पर्ला यार है,
रुममै के खाने कि उयो ठाड ठाडै दिने दाइ।
यस्तो गर्मीमा कसो खाने यार,
ए ठाड ठाडै देऊ न दाइ।
यस्तो गर्मीमा कसो खान्छ बाहिर बसेर यार। त्यो चाहिँ यसो अब मार्केटमा हो, त्यहाँ यसो किनिन्छ होइन, अब बसेर खाने ठाउँ छैन, अब बाहिर बसेर खान गाह्रो हुन्छ, गर्मी हुन्छ, त्यही हो साथीहरू है। बाफ्रे क्या बाफ आएको छ यार है, आगोको गोला हो क्या भाइ,
आगोको गोला।
आगोको गोला जस्तो त पुरै यार, हँ पुरै गोला जस्तो, बाफ्रे
ए यता यता छायातिर छायातिर। आगोको गोला।
पुरा ज्वालामुखी जस्तो के, भोल्क्यानो फुटाउँछ नि, आगोको रापमा बसे जस्तो के।
अँ, आगोको रापमा बस्यो भन्दा कम छैन साथीहरू दुबईको घाम।
अनि ल साथीहरू, हामी चाहिँ यो खुट्टा लिन आएको होइन, खुट्टा त्यति हड्डी हड्डी रहेछ लास्ट यार।
फ्रेस मटन हेड। हड्डी हड्डी दिन्छ अनि जुस पाउँछ।
हँ मासु खुवाउँदैन भाइ, मटनको हुँदैन, आधी आधी लगाएर खाने हो,
हामीले खाने यहाँ अरू यो
छाला भएको होइन? हँ
छाला भएको छैन, छाला फालिदिएको छ।
छाला भएको पनि हुन्छ नि कतातिर नेपाली मटन, यिनीहरूलाई सोध कि नेपाली मटन हुन्छ यार, नेपाली मटन भन्ने हुन्छ कि छुट्टै अलग चाहिँ।
आधी केजी भन्नु।
हामी चाहिँ यहाँ अब खास खुट्टा लिनु भनेर आएको, खुट्टा चाहिँ अब हड्डी हड्डी चाहिँ प्रायः जसो है, हड्डी हड्डी रहेछ। अनि चाहिँ
यहाँ छालाको त कहाँ राख्छ,
छाला भएको नेपाली खसीको मासु नि अलग्गै पाउँछ कि यहाँ बेच्छ यिनीहरूले, तर छ कि छैन सोध्नुपर्छ। यो बनाउनु धेरै गाह्रो लाग्छ नि, टाइम लाग्छ नि बनाउनु।
गाह्रो हो नि।
यो भने हो, त्यसलाई सोध्नुपर्छ।
बस।
सर जी, ओ नेपाली मटन है ना, ये नेपाली मटन है, ये कितना केजी का मटन ये?
46 रुपियाँ।
46 रुपियाँ छ। ल ये आपकै डाल दो भाइ। हामीले यहाँ चिकनको आइटम हेर्नुपर्ने हुन्छ, यहाँ पाउँछै पाउँदैन यहाँ। पहिला त हुन्थ्यो है टन्नै, चिकनको आइटम यता छ, यता
ए त्यो भन्ने चिकन
यता छ त, कहाँ ल्याएर तिमी? यता छ त यिनीहरू राम्रो राम्रो। यो कुन चाहिँ राम्रो हुन्छ?
यो चाहिँ अब सिङ्गेमा भयो, सिङ्गेमा छ एउटा फेरि यो लगाएर जाने, ऊ त्यो लगाएर पोटेटो फिस लगाएर जाने, जाने
यता रहेछ है। तिमीलाई कुन चाहिँ मनपर्छ? यता पनि छ त यो। यो वाला कस्तो हो? यो स्पाइसीवाला होइन? स्पाइसी हो यो? यो त केएफसी टाइपको मिठो हुन्न नि, हुन्छ र?
भइहाल्छ नि।
यो भने त्यो चिकन टिक्का भने कि उताको भने अगाडिको?
अगाडिको के केएफसी
अच्छा, त्यो अगाडिको। ल साथीहरू, अगाडिको चाहिँ खानु पऱ्यो। ल केएफसी टाइपमा त्यही भन नि त हुन्छ।
कुन चाहिँ खाने भन्नु अब?
यो कस्तो छ यो?
त्यो त कुन चाहिँ यो लगेर जाने कि अब?
यो चाहिँ पिस पिस मात्र छ होइन?
त्यो चाहिँ
यताको हरियो छ त, के हो त? त हरियो हरियो छ त यार।
ए यहाँ लेखे ग्रिल चिकन बिफ।
यो चाहिँ चिकन टिक्का होला यो चाहिँ होइन? के भन्छ यसलाई? टिक्का जस्तै हो। चिकनको आइटम टन्नै छ साथी यहाँ। ऊ पनि छ त प्राउन, के त सपेटा विङ्स,
त्यो त विङ्स हो चिकनको, पहिला जस्तो उसको बनाउँदैन रहेछ।
विङ्स दामी रहेछ त भाइ है। अब हाम्रो टार्गेट चाहिँ यो भएन, यो होइन, यो होइन हाम्रो टार्गेट।
कुन चाहिँ? ऊ त अगाडिको पोटेटो पिस यो चाहिँ सब बिरयानीसँग सब्जीको आइटमहरू।
ल है साथी, यो है हाम्रो टार्गेट चाहिँ यो। अच्छा, चिकन टिक्का रहेछ, दामी दामी बनाएर राखेको छ यहाँ त। ल साथीहरू, हामी चाहिँ अब यहाँ ससेज पनि रहेछ। ल साथीहरू, रुम अन्धकार छ है, लास्टै गाह्रो छ यार। भाइ, हाम्रो यो विदेशको लाइफ कस्तो होला है भाइ? अँध्यारोमा खानुपर्ने यो है, मान्छे डिस्टर्ब हुन्छ भनेर होइन?
गाह्रो छ नि,
कस्तो झ्याप भयो कि अब। ल भाइ,
भइएर
यस्तो कि यहाँ विदेशको लाइफ चाहिँ नेपाल जस्तो नहुँदैछ कि अब नाइट गरे पनि एउटै रुममा, डे गर्ने पनि एउटै रुममा, खानालाई चाहिँ अलिक प्रब्लम है, लास्टै प्रब्लम।
छुट्टी हुँदाखेरि चाहिँ एउटा चाहिँ समस्या यो छ।
यो किनकि अब यो नाइट गर्ने डे गर्ने अलग अलग हो भने चाहिँ अब मजाले खान पाइन्छ, नत्र त यो अब अरूलाई डिस्टर्ब हुन्छ भनेर होइन। त्यो भिडियो पनि अब पुरा अन्धकारमा बनाउनुपर्छ कि अब। हुन त अब नाइट गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ होइन, अब त्यो सुतिरहेको हुन्छ, रातभरि ड्युटी गरिरहेको हुन्छ। अनि यो चाहिँ भाइले अहिले फालेको एसीको पानी हो कि, रातभरि एसी। भाइ, एसीको पानी यहाँ यो पुरै एक बाल्टिन भरिन्छ
मुतेको मुती गरिदिन्छ एसीले यार, मान्छेले मुत्दैन, एसीले मुतेको मोटे गरेर।
यहाँ। अनि यो पानी चाहिँ यहाँ आएर जम्छ कि, थोत्रो एसी हो यो। अब रातभरिमा एक बाल्टिन हुन्छ रातभरिमा।
अब हो नि देख्नु होइन, अघि बिहान म कस्तो एकपट्टि फाल्थेँ।
भाइ घाम त मजाले लाग्यो। खास हामीले यहाँ बसेर खानु लागेको हो कि भिडियो बनाउनुलाई होइन, यहाँ फेरि घाम
आज बाल्कनीमा चाहिँ मजाको घाम चाहिँ लागेको थियो कि आज बाल्कनीमा,
लागेको छ कि, मजाले घाम लाग्यो कि। खास त हामीले यहाँ बसेर खानु लागेको।
तर नि बाल्कनीको आज मजा लिन भनेको है, बाल्कनीको आज मजा लिनै सकेन। तर don't worry, अब आफ्टर 3 मन्थ पछि चाहिँ हामीले फेरि मजाले यहाँको बाल्कनीको स्पेसल भ्लग चाहिँ बनाउनु पर्छ नि।
ए भाइ घाम कस्तो लाग्यो, बाफ्रे खतरा लाग्छ यार। अब हामीले चाहिँ अहिले के के ल्यायौँ भने अहिले चिकन सिकन लिएर आयौँ होइन, अनि एउटा जुस पनि ल्याएको छ, अनि हामीले मटन पनि ल्याएको छ। मटन चाहिँ अब एक किलो झ्याप्प ल्याएको छ मटन, धेरै बनाएर खाएको होइन। खास त दसैँमा खाएको थिएँ, मटन खाएकै छैन। ल छ त हामीले होइन, एक वर्ष भयो होइन, एक वर्ष भयो हामीले मटन नखाएको भाइ, एक वर्ष।
भयो नि। हो नि।
हामीले लास्ट दसैँमा खाएको मटन अहिलेसम्म खाएको छैन।
लाजको भन्ने
यो त रेकर्डै ब्रेक भयो कि। अनि भाइले, मैले भाइलाई दुईजनालाई मात्र आधा किलो लैजाउँ भने होइन, भाइले 1 किलो लैजाउँ भन्यो, तर त्यो टेस्ट हुन्छ कि हुँदैन त्यो मटन?
मुस्लिमहरू कस्तो मजाले खाइदिन्छ।
लास्ट टाइम चाहिँ बर्दुबईबाट ल्याएर खाएको थियो होइन,
हेर्नुपर्छ। अब त्यतिर त हेभी खाइयो नि त।
त्यो पनि दसैँमा फेरि। अब अहिले चाहिँ खाएको छैन, धेरै भयो। अब हेरौँ, त्यो त अब आज खाइँदैन, अब त्यसको भ्लग चाहिँ अलग्गै छुट्टै आउँछ है।
आज खाइन्न, अब भोलि छिटै बनाउनु पर्छ फेरि, धेरै त फ्रिजमा राखेर मजा आउँदैन है।
छिटै बनाउनुपर्छ। भाइले दुइटा जुस हाने, मैले दुइटा हाने, झ्याप भयो भाइ। अब के भन्ने, यस्तो सुत्नु पर्ला अब होइन।
अब सुत्दिने अब के नि साथीभाइहरू।
यहाँबाट बुर्ज खलिफा भ्यू चाहिँ बबाल आउँथ्यो, तर आज त्यति क्लियर आएन।
कहाँ हो, धेरै क्लियर छैन नि त यार।
Last time you blog it, right?
Yeah.
Yeah.
Okay, something say. Where are you from?
Okay. I'm from Mizoram and right now I'm in Dubai.
Rijoria.
Yes.
Rijoria.
Oh,
Where this place?
In India, yes.
India. India border.
Mizoram from
India border side.
India, Mizoram state. I'm from Mizoram state.
Miz
Yes. I speak Mizo language and only English, no Hindi.
Yes. You, wait, wait.
Yes.
यो सेम हेर्दाखेरि चाहिँ मलेसियन, फिलिपिन जस्तो देखिन्छ होइन, तर इन्डिया भन्छ, तर इन्डियाको मान्छे
Like Neymar,
Yeah.
होइन, इन्डियाको, तर उसलाई हिन्दी बोल्न चाहिँ आउँदैन होइन। Which language you?
Mizo language.
Mizo language.
Yes.
Mizo language.
Yeah.
यो त मिजो भन्ने प्लेस चाहिँ त्यो के भन्छ इन्डियामा रहेछ कि, मलाई थाहा थिएन। अनि ऊ त हाम्रो नयाँ साथी हो, ऊ पनि सेक्रेटरी हो होइन। How long time you Dubai?
It's like 2 months, 2 months.
Just around 2 months.
Yes.
दुई महिना मात्र भयो अरे, भर्खर आएको होइन, राम्रो छ। It's my new friend.
Yeah.
Okay, say hi, hello.
Hi, hello.
Show your body. Very nice body हो।
Yes.
Okay, something say your friend
Okay.
Brother, speak your language, ask your
your.
Yes.
language, what's your name? Then what is
Yes. Hemi te hi ka thian ani a. Ah.
Okay.
Like
Okay.
So how no,
I love you, I love you, say which, yeah,
I love you.
I love you all.
Okay.
your language, yes.
Okay, I love you, I love you all.
Okay.
You say.
In vai con có mong chu. Right. Okay.
Okay, come, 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 come.
Okay.
Okay, how are you all? What you say your language? How are you?
Oh.
Your
In Chamo. Oh.
Uncle Mo, Uncle, Uncle Mo,
Yes, in Chamo.
Ah, come on.
Uncle Mo. Oh, so finish your dinner. What do you say?
Ah. Lai châu in đây tuyển.
Lai Chow Latin. Lai Chow Latin.
Yes. Lai châu in đây tuyển.
Okay, what is your name?
Oh.
What do you say?
Tunge hming.
Tu Me Hing.
Tunge hming.
Tu Me Hing.
No, no, no. Tunge i hming.
Tu Me Hing.
I hming. Yes.
Hing. Ah, you are so handsome guy.
Yes, that's correct. Yes.
You look like handsome.
Ah, no, no. I'm not handsome.
Yeah, you're best. Before I saw first time I saw you, no, you same you like no, no Philippine, no Malaysian.
Philippine? Malaysia.
Yeah.
Ah, yes, I don't know Malaysia.
Okay.
I'm Mizo.
Okay.
Mizoram is border with Myanmar and Assam.
Awesome.
Yes.
Okay. Thank you for my blog.
Yes.
Okay.
Yes.
Thank you.
Okay.
Thank you, my dear.
Okay.
Yes.
Nice to
हामी चाहिँ जिम गर्न आएको अवस्था, हल्का फुल्का भाइले हान्दैछ। आज हाम्रो चेसको पालो हो, हल्का चेस हानेको, लाइट चेस मात्र हानेको, धेरै होइन भाइ, हल्का लाइट चेस।